हामीले वार्तालाई अझै पनि निरन्तरता दिएका छौँ। हामी हताश भइसकेका छैनौँ, हामी अझै पनि आशावादी छौँ, किनभने यो युद्ध यो परिवर्तनको युद्ध हो, यो युद्ध परिमार्जनको युद्ध हो। यो युद्ध हामी एक्लैले लडेर मात्र सम्भव हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यसकारणले हामी अझै पनि एकताको एकीकरणको बाटोमा नै छौँ। तपाईँहरू अलिकति संयम भइदिनु होला, हामी शीघ्र नै यहाँहरूलाई अझ धेरै खुसीको खबर सुनाउँछौँ। केन्द्रीय सदस्यकै भूमिकामा रहन पाउनु मेरो लागि यो सौभाग्य हो, अ ब्युटिफुल बिगिनिङ।
पदमा जोडिसकेपछि आजको दिनसम्म आइपुग्दा कस्तो अनुभव भइरहेको छ, त्यहीँबाट सुरु गरौँ।
बाहिरबाट हामीले हेर्ने राजनीति र प्र्याक्टिसमा भएको राजनीति फरक रहेछ है। धेरै समय त भएको छैन, 1-1.5 महिना मात्रै भयो म एक्टिभली हाम्रो कार्य समितिको बैठकहरू एटेन्ड गर्न थालेको। त्यो हिसाबले चाहिँ हामीले बाहिरबाट हेर्दा जति धेरै उपायहरू देख्छौँ र जति सहज रूपमा सबै समस्याको समाधान हुन्छ जस्तो लाग्छ, राजनीतिमै लागिसकेपछि चाहिँ धेरै पक्षहरूलाई आकलन गरेर सुल्झाउनु पर्ने हुँदो रहेछ। म सिक्दैछु।
जनताले निकै आशा गरेको व्यक्ति अनि त्यो व्यक्तिको दल उज्यालो नेपाल पार्टीमा तपाईँ हुनुहुन्छ, त्यो आफैमा पनि एउटा चुनौती पनि अवसर पनि, यो कुरालाई कसरी हेर्नु भएको छ? व्यक्तित्व कुलमान घिसिङ जस्तो व्यक्तित्वको पार्टीमा आफू जोडिन पाउँदा?
मेरो लागि यो गर्वको विषय हो। देशमा आज एउटा यस्तो योग्य र दक्ष नेतृत्वको आवश्यकता देखिएको छ जसले चाहिँ साँच्चै नै जनविश्वासलाई संस्थागत गर्न सकोस् र जनअपेक्षालाई मिट गर्न सकोस्। त्यो हिसाबले कामको हिसाबले आफूलाई प्रमाणित गरिसक्नु भएको नेतृत्वको पार्टीमा प्रवेश गर्न पाउनु र त्यसमा पनि एउटा विशेष जिम्मेवारी निर्वाह गर्नको लागि केन्द्रीय सदस्यकै भूमिकामा रहन पाउनु मेरो लागि यो सौभाग्य हो, अ ब्युटिफुल बिगिनिङ।
यसभन्दा अगाडि पनि केही कलाकारहरू केही पार्टीमा आबद्ध भइसक्नु भएको छ, निर्वाचन पनि लडिसक्नु भएको छ। तपाईँले विशेष गरी यो उज्यालो नेपाल पार्टी नै रोज्नुको कारण चाहिँ के?
पहिलो कुरा त हो, मभन्दा अगाडि पनि कला क्षेत्रबाट अरू केही व्यक्तिहरू पनि राजनीतिमा लाग्नु भएको थियो। त्यो कारणले गर्दा म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, हरेक व्यक्तिको जर्नीलाई चाहिँ जेनरलाइज गरेर नहेरिदिनु होला। हाम्रो पात्रोमा पनि एउटा यस्तो मिति आउँछ जसले पात्रो नै पल्टाउन बाध्य गरिदिन्छ। त्यो हिसाबले सबैको व्यक्तिगत यात्रा हो, होइन? म भर्खर सुरुवात गर्दैछु र उज्यालो नेपाल हामी सबैको लागि एउटा यस्तो पार्टी बनाउनका लागि, एउटा यस्तो आदर्श पार्टी बनाउनको लागि हामी कार्यरत छौँ जसले नेपालको भविष्य उज्यालो बनाओस्। सो म त एकदमै आशावादी छु, त्यही आशा बोकेर नै यहाँहरू सबैलाई पनि आशावादी हुन आग्रह गर्छु।
अब जस्तो कला क्षेत्रबाट हुनुहुन्छ, विशेष गरी केही समय अगाडिदेखि तपाईँको सामाजिक सञ्जालबाट विकृतिहरूका बारेमा तपाईँले लेखी पनि रहनुहुन्थ्यो। यो राजनीतिमा आउने चाहिँ तपाईँको यो जेनजी आन्दोलनले एउटा निम्त्याएको परिस्थिति हो कि पहिलेबाट राजनीतिमा रुचि राख्नुहुन्थ्यो, के थियो तपाईँको चाहिँ व्यक्तिगत रुचि?
पेसागत हिसाबले म कलाकार हुँ र म अलरेडी एउटा यस्तो पब्लिक प्लेटफर्ममा बस्छु जहाँ मेरो आवाज धेरैले सुन्नुहुन्छ र मैले योभन्दा अगाडि पनि यदि यहाँहरूले मलाई फलो गरिरहनु भएको छ भने मैले बारम्बार सामाजिक विकृतिको बारेमा खुलेरै आवाज उठाएको छु। हुन त कलाकार भएको हिसाबले डिप्लोमेटिक हुन हामीलाई सिकाइन्छ, सकेसम्म खुलेर नबोल्ने, गुपचुप गर्ने, सबैसँग मिलेको जस्तो माहौल सृजना गर्ने। तर त्यस्तो अवस्थामा, त्यस्तो परिस्थितिमा पनि मैले ओपनली सधैँ नै सामाजिक विकृतिको बारेमा आवाज उठाएको छु। पछिल्लो चरणमा हो जेनजी मुभमेन्टले एउटा मलाई जिम्मेवारी बोध चाहिँ गराएको हो कि म जुन पोजिसनमा उभिएको छु त्यहाँबाट मैले खबरदारी मात्र गर्ने होइन, मैले चाहेँ भने, मैले आँटेँ भने त्योभन्दा बढी मूलभूत रूपमा नीति निर्माणमा नै परिवर्तनको नै आधार सृजना गर्न सक्छु जस्तो आभास चाहिँ गराएको
अब जस्तो पार्टी बन्नुभन्दा अगाडि धेरै छलफल भयो, धेरैजना व्यक्तिहरूसँग अझै पनि हुँदैछ, तर अब जुन जुन सम्भावना बोकेका दलहरू भनिन्थ्यो, विकल्प बोकेका दलहरू भनिन्थ्यो, ती प्रभावशाली दलहरूसँग मिलन हुन सकेन।
हुँदैछ।
तपाईँहरूको छलफल भयो, नजिक नजिक पुग्नुभयो, छलफल हुन सकेन। यो के कारणले हुन सकेन, के मिलेन? नयाँ नयाँ दलबिच पनि मिल्दो रहेनछ, एजेन्डा त मिलिरहेछ, विचार त मिलिरहेछ, नमिलेको चाहिँ के मिलेन त?
तपाईँले भनेको कुरा सही हो। हामी धेरै टिमहरूसँग, धेरै दलहरूसँग, धेरै नेतृत्वसँग संवादमा छौँ र सौभाग्यवश म यो पटक संवाद कमिटीमा पनि भएको छु। त्यो कारणले गर्दा पनि तपाईँले भने जस्तो हामी अझै प्रयासरत नै छौँ। अहिले नै यो चिजलाई बिट मारिहाल्नुपर्ने अवस्था चाहिँ छैन। के भएन भन्दा पनि के हामीले प्रयास गरिरहेका छौँ र के सम्भव भइरहेको छ, हामीले त्यसरी फोकस गर्न जरुरी छ। तपाईँले समाचार तपाईँहरूले नै लेखिरहनु भएको छ, हामीले क्रमबद्ध रूपमा सबैलाई एकताको बाटोमा ल्याउन हामी अझै पनि प्रयासरत छौँ।
नमिलेको चाहिँ के कुरामा मिलेन? विशेष गरी रासोपासँग तपाईँहरूको एकता हुने भनेर घनीभूत छलफल भयो, वार्ता चरण चरणका वार्ताहरू भए, छलफल भए, के कुरामा चाहिँ सहमति भएन? अझ कुलमान घिसिङ जो पार्टीमा हुनुहुन्छ उहाँको त अब रासोपामा गएर त्यहाँको लिडरको भूमिका नपाएका कारण पनि जोडिन नसकेको भन्ने कुराहरू आइरहेको छ। के कुराले चाहिँ मिलेन भनेर जनताहरूले जान्न चाहिरहेका छन् कि?
पहिलो कुरा त बाहिर के के कुरा आइरहेको छ भन्ने कुरा तपाईँहरूले नै पुर्याइरहनु भएको छ, त्यसलाई फिल्टर गर्न हामीले सबैलाई आग्रह गर्यौँ, किनभने बाहिर आएका सबै कुरा सत्य छैनन्।
सम्भावना छ अझै पनि रासोपा लगायतका दलहरूसँग एक भएर निर्वाचन, किनभने पनि भनिरहेछु भने तपाईँहरूको बहुमत आउने सम्भावना छ भनेर धेरैले आकलन गरिरहेका थिए, तर तपाईँहरू आफै चुक्दाखेरि चाहिँ तपाईँहरूको त्यो स्वर्णिम अवसर तपाईँहरूले गुमाउनु भएको छ भन्ने कुरा आइरहेको छ क्या।
अहिले नै निर्णय सुनाइहाल्ने अवस्था छैन, हामी अझै पनि छलफलको क्रममा छौँ। त्यस कारणले तपाईँहरूले अलिकति धैर्य चाहिँ गरिदिनुपर्छ होला। सम्भावना भनेको निर्विकल्प भनेको केही पनि चिज हुँदैन, सम्भावना सबै चिजको हुन्छ। हामी त्यही सम्भावनालाई सफल बनाउन लागि परेका छौँ।
दलहरू धेरै खुलेका छन्, कलाकार ले पनि दल खोल्नु भएको छ। एकजना तपाईँहरूको सँगै कलाकारिता पेसा केही समय अगाडि गर्नुभएको एलिजा गौतमजीले पनि दल खोल्नु भएको छ। तपाईँहरूको अर्को दल, अब मेरो प्रश्न तपाईँ त्यो दलमा किन आबद्ध हुनु भएन भन्नेतर्फ भन्दा पनि यतिका धेरै दलहरू खुलेका छन्, यो दल पुरानो दललाई रिप्लेस गर्न आएका नयाँ दल भन्दा अरू दलभन्दा अरू फरक के हुन्छ जस्तो लाग्छ? यो जेनजी आन्दोलनपछि पनि दल नै धेरै भयो भन्ने धेरै प्रश्न उठेको छ। ती सबै दलहरूभन्दा यो उज्यालो नेपाल पार्टी माथि छ भनेर कसरी प्रमाणित गर्नुहुन्छ अब निर्वाचनसम्म र त्यसपछि पनि?
यसमा म थोरै थपिन चाहेँ, कुलमान घिसिङको पार्टी नै किन रोज्नुभयो या कुलमान घिसिङलाई चाहिँ जुन अगाडि सारेको छ उज्यालो नेपाल, त्यो हामीले बाहिर सुन्नेमा छ, भोलि त्यो देवी त्यो होला, तर यो पार्टी नै रोज्नुको कारण पनि यसै खुलाइदिन्छ।
मैले अघि पनि सम्भवतः यसको उत्तर दिइसकेँ होला। हामी योग्य र प्रमाणित नेतृत्वलाई रोज्नेतर्फ लागेका कारणले गर्दा चाहिँ कुलमान सर अहिलेको लागि सबैभन्दा उपयुक्त नेतृत्व हुनुहुन्छ भन्ने विश्वास हो मेरो चाहिँ। र यो कुरा दलहरू धेरै खुले, कलाकारले पनि खोले। पहिलो कुरा त एक व्यक्तिको पेसा के हो, त्यो पेसागत हिसाबले उहाँले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। राजनीतिलाई नै पेसा बनाएर बसेको कारणले गर्दाखेरि आज हामी वान अफ the reason त्यो पनि हो, हामी यस्तो देशको एउटा यस्तो सङ्कटकालीन अवस्थाको सामना गरिरहेका छौँ होइन। र यो कुरा दल धेरै खुल्यो भन्ने कुरामा सेप्टेम्बरको डाटालाई आधार मान्ने हो भने नेपालमा 5000 भन्दा बढी समाचार न्युज पेपर रजिस्टर्ड छन्, 2000 भन्दा बढी अनलाइन आउटलेटहरू छन्, 500 भन्दा बढी रेडियो छन्, 200 बढी त टेलिभिजन नै छन्। यो हिसाबले दल धेरै भयो जस्तो चाहिँ मलाई लाग्दैन। लोकतन्त्रको एउटा सबैभन्दा सबल र स्वस्थ सुन्दर पक्ष भनेको स्वस्थ प्रतिस्पर्धा नै हो। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ। तपाईँले भने जस्तो हो, नयाँ दल भएका कारणले गर्दा हामीबाट जनतालाई अलि धेरै अपेक्षा हुनु चाहिँ हुनसक्छ, जनअपेक्षा चाहिँ हुनसक्छ। तर हाम्रो अहिलेको सबैभन्दा ठुलो चुनौती भनेकै त्यो जनविश्वासलाई संस्थागत गर्नु नै हाम्रो सबैभन्दा ठुलो ठुलो चुनौती हो। हामी त्यो विषयमा अवगत छौँ।
अब जस्तो
जस्तो म्याम अब मैले जोडिहालेँ, अब यहाँको कलाकारिता पेसा, आफ्नो होस्टिङ समय निकै व्यस्त समय पनि छ, यो बिचमा राजनीतिमा हात हाल्नु भएको छ। अब के हुन्छ त्यो पार्ट टाइम त्यो हुन्छ कि राजनीति हुन्छ कि फुल्ली अब राजनीतिमा हो कि त्यो पेसालाई चाहिँ के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? यहाँका फ्यानहरू, यहाँका फलोवर्सहरूले कस्तो सोचिरहनु भएको होला, यहाँको आवाज सुन्न चाहिरहनु भएको छ। राजनीतिमा आउँदा भाषा परिवर्तन गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ झुट पनि बोल्नुपर्ने हुन्छ। अब के छ अब आगामी योजना?
झुट बोल्नु हुँदैन भन्नका लागि नै हामी आइरहेका छौँ, पहिलो कुरा त होइन। र यो कुरा पेसाको कला भनेको मेरो आत्मा हो, त्यो मबाट कहिले पनि टाढा हुँदैन। हामीले यो पटक हाम्रो पार्टीको एकदम क्लियर धारणा के हो भने राजनीतिलाई नै पेसा बनाउने होइन, आफ्नो पेसा आफ्नो ठाउँमा छ, तर राजनीति भनेको देश निर्माणका लागि, जनताको जीवनस्तर उकास्नका लागि व्यक्तिको रूपमा, दलको रूपमा, पार्टीको रूपमा हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ, हामी त्यसमा चाहिँ फोकस हुन खोजिरहेका हौँ। र मेरो शुभचिन्तकहरू हताश भइहाल्नुपर्ने अवस्था छैन। पक्कै पनि मेरो पेसालाई म कुनै न कुनै रूपमा अगाडि बढाइ नै हाल्छु, तर अहिलेको लागि देशलाई मेरो बढी आवश्यकता जस्तो फिल भएको कारणले गर्दा मैले जिम्मेवारी बोध गरिरहेको।
जस्तो म यसमा के थप्न चाहेँ, कलाकारको सिनारी हेर्दाखेरि जति पनि कलाकार राजनीतिमा आएका छन्, यो नेपालको भारतको त छुट्टै छ, तर नेपालको परिवेशमा हेर्दाखेरि ती सक्सेस भएको देखिँदैन। तपाईँले चाहिँ यसलाई कुन पार्टको रूपमा लिनु भएको छ?
एउटा बालेन्द्र शाहको पास
जेनरलाइज गर्न छोडिदिनु पर्यो पहिलो हाम्रो कुरा होइन। तपाईँको यथार्थ र मेरो यथार्थ फरक हुन सक्छ, तपाईँले बाँचेको जिन्दगी र मैले बाँचेको जिन्दगीको सत्य फरक हुन सक्छ। त्यस कारणले गर्दा अरूले यस्तो गरे र तपाईँको पनि त्यस्तै हो कि भनेर पहिलो कुरा त तपाईँले आशंकै गर्नु भएन। मैले मेरो जति जीवन बाँचेको छु नेपालमै बाँचेको छु, समाजभित्रै रहेर बाँचेको छु। त्यो कारणले गर्दाखेरि आजसम्मको जिन्दगी मैले मेरो लागि बाँचेँ, मेरो करियर बनाउनलाई बाँचेँ, मेरो व्यक्तित्व विस्तार गर्नको लागि बाँचेँ। अब मैले सिकेका सिकमूलक कुराहरूलाई देश निर्माणमा कसरी योगदान पुर्याउन सकिन्छ म त्यसलाई प्रयोग गर्न खोजिरहेको छु। त्यस कारणले गर्दा पहिला अरूको के भयो र मेरो के भयो र मेरो यात्रालाई तपाईँहरूले विशुद्ध एकदम क्लियर ऐनाले रिफ्लेक्सनको तरिकाले हेरिदिनु पर्यो।
फागुन 21मा निर्वाचन हुँदैछ, के छ तपाईँका आगामी योजनाहरू, निर्वाचन लक्षित योजनाहरू, चुनावमा उठ्ने सम्भावना छ कि छैन, के छ?
यदि उठ्यो भने कुन क्षेत्र हुनसक्छ, कहाँ हुनसक्छ?
पहिलो कुरा मैले राजनीतिमा आएर सिकेको कुरा चाहिँ अब म हुँदैन, हामीमा कुरा गर्नुपर्छ होइन। म कलाकारको रूपमा मेरो आफ्नो व्यक्तित्व थियो होला, मेरो आफ्नो कन्ट्रिब्युसन थियो होला कला क्षेत्रको लागि, तर अब म मेरो लागि मात्र होइन, समग्रमा समाजको प्रतिनिधित्व बनेर यहाँ उभिरहँदाखेरि चाहिँ म के गर्छु भन्दा पनि पार्टीको हितको लागि र समुदायमा इम्प्याक्ट पुर्याउनको लागि पार्टीले के निर्णय गर्छ त्यो निर्णय नै सिरोपर गर्छु। अब
फागुन 21 पछाडि मान्य भन्न पाइन्छ कि पाइँदैन त्यो प्रश्न रहेछ।
सम्भावना त सबै चिजको छ नि संसारमा होइन,
समानुपातिकबाट कि प्रत्यक्षबाट?
त्यो तपाईँहरूले घोषणा सभाको दिन थाहा पाउनुहुन्छ।
घोषणा सभामा कुलमानजी पनि आउनुहुन्छ।
हजुर।
ल भयो, भयो।